नमस्ते, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। कृषकहरूको चासो, चिन्ता र गुनासोलाई प्रत्येक दिन नयाँ विषयवस्तुको रूपमा मैले समाधान लिएर आएको छु र मेरो कार्यक्रम, मेरो भिडियोको विशेष अर्थ के हो भने नेपालीहरूलाई जो कृषक हुनुहुन्छ, जसले यो प्रविधि थाहा पाउनु भएको छैन, जसले खेती गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूले यो भिडियो हेरेर सजिलोसँग काम गर्न सक्नुहोस्, आफै काम गरेर खाने कसरी बनाउन सकिन्छ नेपालीहरूलाई भन्ने कुरा यो चाहिँ मेरो प्रयत्न हो। आजको भिडियोमा मैले अत्यन्त महत्त्वपूर्ण विषय लिएर आएको छु। ड्रागन फल जो तपाईँहरूले लगाउनुहुन्छ, अहिले अत्यन्त बर्निङ इस्युज पनि छ। त्यसको एउटा दुईटा यस्ता तत्त्वको बारेमा आज म बताउँदैछु, जुन तत्त्वको प्रयोगले तपाईँहरूको ड्रागन फल जसको फुल लागेको छैन, फल लागेको छैन, त्यसको फुल फल पनि लाग्छ। जसको फुल लागेको छ, फल पनि सानो अथवा फुल पनि राम्रोसँग लागेको छैन, त्यसको पनि राम्रोसँग विकास हुने खालको दुईटा तत्त्वको बारेमा मैले तपाईँहरूलाई आजको भिडियोमा बताउँछु। यो भिडियो अन्त्यसम्म यहाँहरूले हेरिदिनु, यहाँहरूले पनि हेरिदिनु र तपाईँ जस्तै अन्य किसान साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु, जसले गर्दा तपाईँले जानेको कुरा अरूले पनि जान्नुहोस्। नेपालभरिका साथीहरूले जान्नुभयो भने मैले ड्रागन मात्रै होइन, अरू विशेष अरू फलफुल अन्य कुराको पनि मैले भिडियो बनाउँदै जान्छु। आजको भिडियो सुरु गरौँ। हस् त, सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा मैले महत्त्वपूर्ण कुरा दुईटा तत्त्वहरू, यो चाहिँ ड्रागन फुलको फुल फलाउनको लागि, ड्रागन फ्रुट्स फलाउनको लागि प्रयोग गरिने अत्यन्त महत्त्वपूर्ण दुईटा सूक्ष्म तत्त्वहरू मैले लिएर आएको छु। यो हो जिङ्क, तपाईँहरू हेर्नुहोला, यो जिङ्क हो। यसले के काम गर्छ अहिले मैले बताउँछु। र यो हो बोरन, जसलाई हामीले बोरन भन्छौँ, तपाईँहरूले सुनि पनि रहनु भयो होला, यो हो बोरन। यो दुईटा तत्त्व यो ड्रागन फल आउने कुरामा यो दुईटा तत्त्व अत्यन्त महत्त्वपूर्ण छ। कति हाल्ने भन्ने कुरा पनि मैले बताउँछु। यसको महत्त्व के हुन्छ भन्दा यो ड्रागन फुलको यो बोरन र जिङ्कका महत्त्वको बारेमा तपाईँहरूले कुरा सुनिसक्नु भएपछि तपाईँहरूले चाहिँ त्यो जिङ्क र बोरन अब जस्तै यो फुल लागिरहेको बेला, फल लाग्ने बेलामा यसको धेरै ठुलो महत्त्व छ। यसको महत्त्व के छ भनेर भन्नुहुन्छ भने सबभन्दा पहिला यसको बोरन र जिङ्कको महत्त्वको बारेमा मैले बताउँदाखेरि विशेष त यो जुन ड्रागन फलमा फुल लागेको छैन, फल लागेको छैन, फुल र फल नलागेको ड्रागनको लागि यो जिङ्क तत्त्व र बोरन तत्त्व चाहिँ यो अत्यन्त सूक्ष्म तत्त्व हो, यो अत्यन्त महत्त्वपूर्ण छ। एक। दोस्रो, यसको हाँगा पहेँलो पहेँलो भएको अवस्था छ, पहेँलो पहेँलो भएको अवस्था छ भने यो हाँगा हरियो बनाउने काम र यो हाँगालाई स्वस्थ बनाउने काम पनि जिङ्क र बोरनले गर्छ। दुईटा कुरा भयो। तेस्रो कुरो, यस्तो फुल जस्तै हेर्नु होला, यो फुल झरेको छ, यो धेरै साथीहरूको फुल झरेको अवस्थाहरू फेला पर्छ। जस्तै मैले फुल यस्ता झरेका फुलहरू पनि तपाईँहरूले देख्नु भएको छ, यहाँ हामीसित पनि फुल झरेका धेरै फुलहरू छन्। यो फुल झर्नुको धेरै अन्य कारणहरू हुँदाहुँदै पनि यो फुल झर्ने सूक्ष्म तत्त्वको कमीले जुन फुल झरिरहेको छ त्यो सूक्ष्म तत्त्वको लाई पुरा गर्ने काम पनि बोरन र जिङ्कले गर्छ। चौथो कुरा, बोरन र जिङ्कले हामीले प्रयोग गरेको बोरन र जिङ्कले यो माटोमा रहेका अन्य सूक्ष्म तत्त्वहरूलाई एक्टिभ बनाइदिएर शरीरका यसका भागहरूमा पुर्याइदिने काम पनि यसले यो जिङ्क र बोरनले गरिरहेको हुन्छ। यिनीहरू जिङ्क र बोरनको छुट्टा छुट्टै काम छ। म यो भिडियो लामो हुने भएर टोटालिटीमा दुइटै मिक्सअप गरेपछि त्यसरी ल्याएको हो। अर्को कुरा, यो फोटोसिन्थेसिस, यो चाहिँ हामीले यो बिरुवाले खाना बनाउने भनेको यस्तो यस्तो ठाउँमा खाना बनाउने हो। यो खाना बनाउने ठाउँलाई इजी बनाउने र खाना बनाउन सजिलो बनाउने काम पनि जिङ्क र बोरनले गरिरहेको हुन्छ। अर्को तत्त्व फुललाई राम्रोसँग स्वस्थ बनाउनु र यो फललाई चाहिँ राम्रोसँग ठुल्ने गराउने, फुल स्वस्थ पनि हुन्छ र राम्रो पनि हुन्छ, ठुलो फल्ने, स्वस्थ फल्ने र यसको गुणस्तरमा पनि सुधार हुने काम पनि जिङ्क र बोरनले गरिरहेको हुन्छ। र हाम्रो माटोमा कतिपय जिङ्क र बोरन नकारणले गर्दाखेरि हामीहरूको चाहिँ ड्रागन फ्रुटहरू पनि देखिने, सानो फल्ने, फुल झर्ने, बोटहरू किरिक्क पर्ने, फुलेर पनि धेरै नफल्ने, फलेका पनि सानसानो फल्ने, फुल्लै नफुल्ने, यी समस्याहरूलाई तपाईँले झेलिरहनु भएको छ भने यसको म तपाईँलाई गरेर पनि देखाउँछु। यो कति कति हाल्ने यो कुरामा ध्यान दिनु होला। एकदमै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्दा यो कति कति राख्ने भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले भिडियो छोड्नुभयो बिचमा भने यो कुरो थाहा पाउनुहुन्न।
त्यसैले यो जिङ्क हो, के अरे यो बोरन हो, सेतो धुलो हुन्छ हेर्नु होला, यो बोरन हो। यो मैले जोखेर लिएर आएको छु। यो 4-4 ग्राम छ, यो 4-4 ग्राम छ। र हामीले स्प्रे गर्ने यो बोरन चाहिँ यो चाहिँ हामीले यो बोरन जसलाई हामीले चाहिँ बोरन 20% भनेर लेखेको छ। यो बोरन यो डस्टको रूपमा यो बोरन मिल्क पनि भन्छ। यसलाई चाहिँ हामीले यो 4 ग्राम छ, 2 लिटर पानीको छ भनेपछि यसलाई हामीले चाहिँ के छ भन्दा प्रति लिटर पानीमा 1 ग्रामभन्दा बढी नहाल्नु होला। यो बोरन र जिङ्क धेरै हाल्ने जात होइन, हामीले पाइयो भनेर धेरै नहाल्ने। यो 4 ग्राम छ, यो 2 लिटरको पानी हो भनेपछि मैले देखाउन खोजेको यो यति मात्रै। अब तपाईँले हेर्दाखेरि यो सानो चिया चम्चा छ, यो चिया चम्चा सानो चिया चम्चाको यसरी यसरी भरेर यसरी यसरी भर्नुभयो भने यो करिब करिब यो 2 ग्राम हुन्छ। यो 2 ग्रामलाई तपाईँले यहाँ राखिदिनु, यसरी राखिदिनु। अब यो अलिकति गह्रुङ्गो हुने भएकोले हेर्दा थोरै छ, तर पनि यो 4 ग्राम छ। यसलाई पनि यति जति यो आधा चम्चा हेर्दाखेरि आधा चम्चा हुन्छ। यो अलिकति गह्रुङ्गो हुने भए आधा चम्चा हुन्छ। यो आधा चम्चालाई पनि तपाईँले यहाँ हालिदिनु र यसलाई बेसरी मिक्सअप गरिदिनु। अब यसरी लाएर मजाले यसलाई एकछिन घोलिदिनुपर्छ। यो बोरन र जिङ्कको घोल स्प्रे गर्ने भनेको यस्तै मौका, मैले यही मौसमलाई पनि ध्यान दिएर पानी नआएको, बेलुकी हावा नचलेको अथवा बिहान 8 बजेको समयमा हुनुपर्छ। र फुल यसरी लागेको बेला, फुलहरू यसरी प्रशस्त मात्रामा फुलहरू फलहरू लाग्न लागेको बेलामा यसलाई चाहिने खाद्य तत्त्व पुर्याउनको लागि, यसलाई चाहिने बुस्टअप गर्नको लागि, यसको चाहिँ फललाई चाहिँ राम्रो फलाउन, राम्रो दरिलो बनाउन, फुललाई लामो समयसम्म चाहिँ फल दिने बनाउनको लागि यो प्रयोग गरिने गरेको। यसले तपाईँले 15 दिनभित्रमा यो 15-15 दिनमा 2 पटक छर्नु होला। यसरी 15 दिनमा छर्दाखेरि 15 दिनमा तपाईँले यसको रिजल्ट, तपाईँले आफै नसोचेको रिजल्ट, आज मैले तपाईँहरूलाई भिडियो देखाइरहेको छु, यसबाट तपाईँहरूको नसोचेको रिजल्ट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले अर्को दिनको भिडियोमा मैले तपाईँहरूलाई यो बोरेक्स पाउडर र बोरनलाई कसरी माटोमा मिलाउने भनेर पनि अर्को दिनको भिडियोमा मैले माटोमा दिने कुरा पनि गर्छु। आज स्प्रेलाई मात्रै धेरै भिडियो लामो हुने भएको कारणले स्प्रेलाई मात्रै अब यसरी स्प्रे गर्नु। अब यो मजाले घोलियो र यसरी मजाले स्प्रे गरिदिनु फुलहरूमा, फुलहरू पातहरू सबैमा यसरी स्प्रे गरिदिनु यसरी। अब यसरी स्प्रे गर्ने बित्तिकै तपाईँले 15 दिनभित्रमा यो तपाईँको अहिले फुल्दै गरेको फुल, यो फुल्दै गरेको फुलको पनि तपाईँलाई चाहिँ राम्रो फल दिन्छ। फल पनि ठुलो हुन्छ, पोसिलो, राम्रो, रातो, सेतो जस्तो हो त्यसको चाहिँ राम्रो गुणस्तरको फल प्राप्त हुन्छ। फुल नफुलेको छ, यदि यो हाँगाहरू नफुलेका छन्, तपाईँलाई लामो समय फुलेन के गर्ने हो भन्ने भएको छ भने पनि यो स्प्रे गरिसकेपछि तपाईँले मजाले फलाएर खान सक्नुहुन्छ। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। आजको भिडियोलाई सबैलाई सेयर लाइक गरिदिने, अब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मैले पनि यस्ता भिडियोहरू, यस्ता खोजमूलक भिडियोहरू धेरै ल्याउँछु। यहाँहरूले रुचाइदिनु भयो भने मैले दुःख गर्ने हो, यहाँले रुचाइदिनु भएन भने मैले दुःख गरिरहनु परेन। यहाँले हेरिदिनु भयो, खोजिदिनु भयो, मलाई विभिन्न कमेन्टहरू गरिदिनु भयो, सोधिदिनु भयो भने मैले धेरै प्रयत्नहरू गर्छु। आजको भिडियो कस्तो लाग्छ? यो बोरन र जिङ्क हेर्दा दुईटा सूक्ष्म तत्त्वहरू हुन्। यो यति महत्त्वपूर्ण छ यो ड्रागन फ्रुट्सको लागि कि तपाईँले हालेर हेर्नुहोस्, तपाईँहरूमा धेरै चेन्ज देखा पर्छ। आजको भिडियोमा मैले यति कुरा यहाँहरूसँग निवेदन गर्न चाहेँ। यो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।